So welcome to the online class organized by Sanyukta Madhyamik Shikshak Kalyan Sangathan and Headmasters, GTA Headmasters Association jointly and sponsored by Money Trust and telecast by KTV Kalimpong. र अहिले जान्दछौ तिमीहरूले, विश्वभरि नै यो कोभिड-19 को महामारी चलेको छ र यसैले गर्दाखेरि संसारभरिका सबै स्कुल कलेजहरू बन्द छन् र यो अवस्थामा नानीहरूले आफ्नो शिक्षालाई अघि बढाउन सकिरहेका छैनन् यो लकडाउनको कारणले गर्दाखेरि। र विशेष गरी यो क्लास 10 को नानीहरू चाहिँ उनीहरूले चाहिँ आउँदो वर्ष फाइनल दिनुपर्ने कारणले गर्दाखेरि उनीहरूको जुन चाहिँ शिक्षामा निरन्तरता हुनुपर्यो त्यसमा कुनै प्रकारको नोक्सानी नहोस्, लस नहोस् भनेर चाहिँ यो जुन चाहिँ जोइन्ट यो अनलाइन शिक्षा मार्फत उनीहरूलाई शिक्षा दिने प्रयत्न गरिरहेको छौँ। आशा राख्दछौँ तिमीहरूले यो अनलाइन शिक्षा मार्फत धेरै नै तिमीहरूले थ्योरिटिकल्ली धेरै नै थरो नलेज गेन गर्छौ अनि यो थरो नलेज गेन गरेर चाहिँ तिमीहरूले यस विषयमा कतिवटा उत्तरहरू, प्रश्न उत्तरहरू तिमीहरूले आफैले पनि गर्न सक्छौ भन्ने आशा राख्दछु। र म पढाउन गइरहेछु तिमीहरूलाई फिजिकल साइन्सको केमिस्ट्री पोर्सनको प्रथम chapter, first chapter, that is physical and chemical properties of matter. So physical and chemical properties of म्याटरमा आज हामी पढ्नेछौँ periodic table and periodicity and properties of elements. So before starting periodic table, we know that there are 118 elements at present. There are 118 elements, of which there are 118 elements and of which 98 elements are natural. अहिलेसम्म जतिवटा एलिमेन्ट्सहरू छ संसारमा तीमध्येमा 118वटा एलिमेन्टहरू अहिलेसम्म छ। त्यसमध्ये 98वटा एलिमेन्ट्सहरू चाहिँ नेचुरल प्राकृतिक एलिमेन्ट्सहरू हुन् जो चाहिँ संसारमा अथवा ब्रह्माण्डमा पहिलेदेखि नै थिए। अनि रहेको 20 एलिमेन्ट्सहरू चाहिँ यिनीहरू चाहिँ आर्टिफिसियल एलिमेन्ट्सहरू हुन्, आर्टिफिसियल अथवा म्यानमेड एलिमेन्ट्सहरू हुन्। र यो 118वटा एलिमेन्टमा पनि हामी पाउँछौँ 91 एलिमेन्ट्सहरू चाहिँ these are metals. 91 elements are metals and rest 21 elements are non-metals. 91 elements are metals and rest 27 elements are non-metal. So यतिवटा एलिमेन्ट्सहरू चाहिँ अहिलेसम्म नोन छ र यी मध्येमा सबैभन्दा जो चाहिँ लार्जेस्ट एमाउन्टमा संसारमा एभाइलेबल छ त्यो चाहिँ हो अक्सिजन। अनि सबैभन्दा बेसी लार्जेस्ट एमाउन्टमा भएको मेटल चाहिँ हो एल्युमिनियम। अनि सबैभन्दा लाइटेस्ट एलिमेन्ट हो हाइड्रोजन। अनि सबैभन्दा लाइटेस्ट एलिमेन्ट मेटल चाहिँ हो लिथियम। र यो सबै 100वटा एलिमेन्टहरूलाई चाहिँ एक प्रकारले सजाएर राख्ने प्रयत्न अथवा भनौँ भने त्यसलाई मिलाएर राख्ने प्रयत्न चाहिँ धेरै अगाडिदेखि नै भएको थियो। अब किन चाहिँ पिरियोडिक टेबलको जरुरी पर्यो भन्ने कुरामा पनि हामी जाउँ र हामी जान्दछौँ। अब जस्तो हाम्रोमा 10वटा हिस्ट्रीको किताब छ अरे, 10वटा जोग्राफीको किताब छ अरे, 10वटा उपन्यासहरू छ अरे, 10वटा कथा किताबहरू छ अरे, अथवा 15वटा कुनै पनि विषयको किताबहरू छ अरे। र यो सबै किताबहरूलाई हामीले छरपष्ट राख्यो भनेदेखि के हुन्छ भनेदेखि हामीलाई पार्टिकुलर एउटा हिस्ट्रीको किताब चाहियो भने त्यो छरपष्टबाट हामीले छानेर निकाल्नुपर्ने हुन्छ। र त्यसको सट्टामा हामीले हिस्ट्रीको किताबलाई अलग्गै थाक, जोग्राफीको किताबलाई अलग्गै थाक, नोभल्सहरू अलग्गै थाक, कथा किताबहरू अलग्गै थाक गऱ्यो भनेदेखि के हुन्छ भनेदेखि अनि त्यसलाई मार्क गरेर यो चाहिँ हिस्ट्री किताबहरू हो भनेर लेबल गर्यो र राख्यो भनेदेखि जस्तो हामीलाई हिस्ट्री चाहियो भने हिस्ट्रीको थाकबाट हामी कुनै पनि किताबहरू निकाल्न सक्छौँ। त्यस्तै प्रकारले एलिमेन्ट्सहरूलाई पनि त्यति बिघ्न इलिमेन्ट्सहरू छ, त्यो इलिमेन्ट्सहरूलाई पनि अब ऱ्यान्डमली फल्ना इलिमेन्ट, कुनै एउटा इलिमेन्ट, त्यसको प्रोपर्टिजहरू हामी इन्डिभिजुअली जान्नु पर्यो। र त्यसको सट्टामा के हुन्छ भने एउटै खालको प्रोपर्टिजहरू भएको इलिमेन्ट्सहरूलाई चाहिँ एउटा ग्रुपमा राख्यो, अर्को खालको प्रोपर्टिज भएको इलिमेन्ट्सहरूलाई अर्को ग्रुपमा राख्यो। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि कुनै पनि इलिमेन्टको प्रोपर्टिज त्यसको ग्रुपको प्रोपर्टिजहरू हेरेर त्यो इलिमेन्टको प्रोपर्टिजहरू अथवा त्यो इलिमेन्टको विशेषताहरू चाहिँ यस्तो हुन्छ भनेर हामीले सहजै भन्न सक्छौँ। यस कारणले गर्दाखेरि पिरियोडिक टेबलको नेसेसिटी चाहिँ यो हो। र पिरियोडिक टेबलको नेसेसिटी हेर्दै त्यस बेला धेरैजना वैज्ञानिकहरूले पहिल्यैबाट इलिमेन्ट्सहरूलाई मिलाएर राख्ने प्रयत्न गर्यो, जसमध्ये सबैभन्दा आउँछ डोबर्नियर्स ल अफ ट्रायड, त्यस पछाडि आयो न्युल्यान्ड्स ल अफ अक्टेभ, त्यस पछाडि मेन्डलिभ्स पिरियडिक टेबल, अनि अन्तमा मोस्लेज मोडर्न पिरियडिक टेबल। र यो एलिमेन्टहरूलाई मिलाएर राख्ने क्रममा सबैभन्दा पहिला डोबर्नियर्सले ट्राई गर्यो ल अफ ट्रायडको माध्यमद्वारा, त्यस पछाडि न्युल्यान्डले ल अफ अक्टेभ्स भनेर नाम दियो, अनि मेन्डलिभ्सले पछिबाट पिरियडिक टेबल, अनि मोस्लेले चाहिँ अहिले जुन चाहिँ हामीले पढ्दैछौँ मोडर्न पिरियडिक टेबल त्यो बनाएको। अब यसमा जो डोबर्नियर्सले कस्तो प्रकारले इलिमेन्टहरू राख्ने प्रयत्न गर्यो भन्दाखेरि डोबर्नियरले चाहिँ के गर्यो भने इलिमेन्टहरूलाई ती तीनवटा ग्रुप बनायो। Dobereiner's placed the elements in a group of 3 so that the atomic mass, or you may call atomic weight, is the average of the atomic mass of the first and the third element. भन्नु मतलब डोबर्नियरले चाहिँ तीनटा एलिमेन्ट्सहरूलाई एउटै खालको प्रोपर्टिज भएको तीनटा एलिमेन्ट्सहरूलाई ग्रुप बनाएर राख्यो, जस्तो कि lithium, sodium and potassium. So लिथियमको atomic mass हो 7, पोटासियमको एटोमिक मास हो 39। अब यो लिथियम, सोडियम, पोटासियमको प्राय प्राय यिनीहरूको प्रोपर्टिजहरू सिमिलर छ, त्यसले गर्दा तीनटा ग्रुप यसरी बनायो। र हामीले बिचको जुन चाहिँ सोडियम छ, सोडियमको एटोमिक मास चाहिँ कसरी पाउँछौँ भन्दाखेरि यो 7 र 39 को average, that means 7 and 39 divided by 2, we get 46 divided by 2, so 2 2 za 4, 2 3 za 6. So that is the atomic mass of sodium will be 23. भन्नु मतलब बिचको इलिमेन्ट जुन चाहिँ छ त्यसको एटोमिक मास चाहिँ यो फर्स्टको र थर्डको एभरेज अथवा मिन चाहिँ बिचको एलिमेन्टको चाहिँ एटोमिक मास हुन्छ। र यो प्रकारले यस्तै प्रकारले उसले क्लोरिन, ब्रोमिन र आयोडिनलाई पनि मिलाएर राख्यो। र क्लोरिनको एटोमिक मास हो 35.5 अनि आयोडिनको 126.9, अनि यो दुईटाको एभरेज निकाल्दाखेरि हामीले 79.9 पाउँछौँ। यो चाहिँ ब्रोमिनको एटोमिक मास हो। र यो प्रकारले उसले एलिमेन्ट्सहरूलाई ती तीनवटा ग्रुप बनाएर राख्ने प्रयत्न गर्यो। र यो एलिमेन्ट्सहरू राख्दाखेरि पनि ऱ्यान्डमली होइन, एउटै खालको प्रपर्टिज भएको एलिमेन्ट्सहरू। तर डोबर्नियर्सको यो जुन चाहिँ ल अफ ट्रायड भनेर उसले नाम दिएको थियो, यो ती तीनवटा एलिमेन्ट्सहरूलाई चाहिँ उसले ट्रायड भनेर नाम दिएको थियो। यो ल अफ ट्रायड जुन चाहिँ प्रथम र तेस्रो जुन चाहिँ एलिमेन्ट छ त्यसको एटोमिक मास चाहिँ मिडल एलिमेन्टको एटोमिक मासको एप्रोक्सिमेटली अथवा बराबर अथवा एप्रोक्सिमेटली हुन्छ भनेर चाहिँ उसले भनेको थियो। तर यो ल अफ ट्रायड चाहिँ उसको सफल हुन सकेन, किनभने त्यति बेला डोबर्नियर्स ल अफ ट्रायडमा धेरै कम्ती एलिमेन्ट्सहरू नोन थियो। अहिले आएर 118वटा एलिमेन्टहरू भयो, त्यति बेला धेरै कम्ती एलिमेन्ट्सहरू नोन थियो। तर त्यसमा पनि नयाँ नयाँ एलिमेन्ट्सहरू डिस्कभर हुँदै गयो र त्यो नयाँ एलिमेन्ट्सहरूलाई चाहिँ यसरी ल अफ ट्रायडमा राख्न सकेन। र अर्को कुरा के हो भनेदेखि उसले पाँचवटा भन्दाखेरि बेसी उसले यस्तो खालको ती तीनवटाको ग्रुप बनाएर राख्नु सकेन। त्यसले गर्दाखेरि चाहिँ यो डोबर्नियर्स ल अफ ट्रायड चाहिँ फेल भयो अथवा यसको ड्रब्याक भयो, यो सफल हुन सकेन। त्यस पछाडि आयो न्युल्यान्ड।
न्युल्यान्डले चाहिँ ल अफ अक्टेभ्स भनेर नाम दियो। अक्टेभ्स भनेको चाहिँ यो चाहिँ के हो भनेदेखि अब म्युजिकबाट, म्युजिकल एउटा के भन्छ स्केल, त्यसबाट लिएको हो। जस्तो कि यहाँनिर आठौँ जुन चाहिँ स्वर हुन्छ, आठौँ हुन्छ, त्यो चाहिँ रिपिटेसन अफ the first, प्रायःको पहिलोको समान, पहिलो जस्तै हुने गर्छ नि। जस्तो सा रे गा मा पा धा नि फेरि सामा आउँछ। यस्तो प्रकारले कुनै पनिबाट सुरु गरेर आठौँमा आइपुग्दाखेरि त्यही कुरा रिपिट हुन्छ नि। त्यस्तै इलिमेन्टहरूलाई पनि आठ आठवटामा राख्दाखेरि increasing order of their atomic mass, तिनीहरूको एटोमिक मास बढ्दै गएको क्रममा आठ आठवटालाई मिलाएर राख्दाखेरि, जस्तै उसले राख्यो यहाँनिर lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine। र यो प्रकारले उसले मिलाएर राख्यो एलिमेन्टहरूलाई increasing order of their atomic मासको आधारमा, तिनीहरूको एटोमिक मास बढ्दै गएको आधारमा राख्यो। र उसले भने every eighth element is the repetition of the first भनेको चाहिँ कुनै पनि एलिमेन्टबाट सुरु गरेर हामी जब आठौँमा पुग्छौँ, त्यो आठौँ र पहिलोको एलिमेन्टको क्यारेक्टरिस्टिक प्रपर्टी चाहिँ के हुन्छ अरे, सिमिलर हुन्छ। जस्तो if you start from lithium, so lithium is number 1, beryllium number 2, boron number 3, carbon 4, nitrogen 5, oxygen 6, fluorine 7, sodium 8. So eighth element starting from lithium, eighth element is sodium. So lithium र सोडियमको प्रोपर्टिजहरू चाहिँ सिमिलर हुने गर्छ। Similarly, if we start from beryllium, beryllium 1, 2, 3, 4, 5, 6, 7, 8. So it comes, eighth element is magnesium. So these two elements will have similar physical and chemical properties. र यो प्रकारले उसले एलिमेन्ट्सहरूलाई चाहिँ इन्क्रिजिङ अर्डरमा यसरी राख्यो र यसलाई चाहिँ उसले ल अफ अक्टेभ्स भनेर नाम दियो। तर पछिबाट गएर चाहिँ के भयो भनेदेखि यो पनि उसको न्युल्यान्डको ल अफ अक्टेभ्स पनि सफल हुन सकेन। किनभनेदेखि कतिवटा न्युली डिस्कभर्ड एलिमेन्टहरू थियो, त्यो यहाँनिर अटाउनु सकेन, यो प्रकारले राख्न सकेन। अनि अर्को कुरा चाहिँ यो ल अफ अक्टेभ्स चाहिँ क्याल्सियमसम्म मात्रै, एलिमेन्ट क्याल्सियमसम्म मात्रै यसरी ल अफ अक्टेभ्सको आधारमा राख्न सकियो। सो यो प्रकारले न्युल्यान्डको ल अफ अक्टेभ्स पनि फेल भयो। र त्यस पछाडि आयो हामी मेन्डलिभ भन्ने रसियन साइन्टिस्टले। र मेन्डलिभ भन्ने रसियन साइन्टिस्टले चाहिँ के गर्यो भनेदेखि he placed the elements in the order of their increasing atomic mass. र यस्तो प्रकारले उसले चाहिँ ग्रुप र पिरियड्सहरू बनायो, भन्नु मतलब भर्टिकल कलम्सहरू बनायो, जसलाई चाहिँ उसले ग्रुप्स भनेर नाम दियो, अनि हराइजेन्टल रोजहरू बनायो, त्यसलाई चाहिँ उसले पिरियड्स भनेर नाम दियो र इलिमेन्ट्सहरूलाई यो पिरियड्स र ग्रुप्समा मिलाएर राख्यो। र त्यति बेला उसकोमा जति पनि एलिमेन्टहरू थियो त्यसलाई मिलाएर राख्यो र मिलाएर राख्दाखेरि जुन चाहिँ होरिजेन्टल ठाडो जुन चाहिँ भर्टिकल कलम्सहरू थियो त्यसलाई चाहिँ उसले ग्रुप भन्यो, अनि होराइजेन्टल रोजहरू छ त्यसलाई चाहिँ उसले पिरियड्स भन्यो। अनि एलिमेन्ट्सहरूलाई चाहिँ उसले इन्क्रिजिङ एटोमिक मासको आधारमा राख्यो। अनि उसले ल जुन चाहिँ मेन्डलिभ्स पिरियोडिक ल भन्छ, त्यो ल चाहिँ physical and chemical properties of the elements are the periodic function of their atomic mass भनेर उसले ल बनायो। र एटोमिक मासको आधारमा चाहिँ उसले पिरियड्स एन्ड ग्रुप्सहरू बनायो। तर उसको त्यो केही हदसम्म सफल भयो र मेन्डलिभ्सको पिरियोडिक टेबल। तर पछि गएर यसलाई अझ मोस्ले भन्ने साइन्टिस्ट आयो। मोस्ले भन्ने साइन्टिस्टले चाहिँ के गर्यो भने यसलाई अलिकति सच्याएर उसले physical and chemical properties of elements are the periodic function of their atomic mass नभनेर उसलाई इन्क्रिज एटोमिक नम्बर भनेर चाहिँ, अनि जसरी मेन्डलिभले पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई राखेको थियो त्यसरी नै उसले पिरियोडिक टेबल बनायो, त्यसमा पनि एलिमेन्ट्सहरूलाई राख्यो। तर उसले चाहिँ मोस्लेले चाहिँ बढ्दै गएको एटोमिक नम्बरको आधारमा उसले एलिमेन्ट्सहरूलाई चाहिँ राख्यो।
र मेन्डलिभ पिरियोडिक टेबल र मोडर्न पिरियोडिक टेबलमा यति मात्रै फरक छ। मेन्डलिभ पिरियोडिक टेबलमा चाहिँ इलिमेन्ट्सहरूलाई चाहिँ increasing order of their atomic मासमा राखेको थियो, तर मोस्लेज मोडर्न पिरियोडिक टेबलमा चाहिँ उसले इलिमेन्ट्सहरूलाई चाहिँ इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा राखेको छ। अब एटोमिक नम्बर भन्नाले के हो? You know that the atomic number is the number of protons present in the nucleus of an atom. र यो जुन चाहिँ मोडर्न पिरियोडिक टेबल बनायो र तिनवटा कुरामा बेस छ। र योभन्दा पहिला सुरु मेन्डलिभ पिरियोडिक टेबलमा चाहिँ के के कुराले गर्दाखेरि मेन्डलिभ पिरियोडिक टेबल चाहिँ किन फेल भयो, यो मैले भन्नुपर्ने छ। मेन्डलिभ पिरियोडिक टेबलमा चाहिँ उसको पोजिसन अफ हाइड्रोजन जुन चाहिँ छ, त्यो चाहिँ एक्ज्याक्ट पोजिसन त्यो कुन कहाँनिर हुन्छ त्यो ठिकसित लाउन सकिएन। अनि पोजिसन अफ आइसोटोप्स पनि ठिकसित लाउन सकेन, किनभने आइसोटोप्सहरू जब डिस्कभर भयो त्यति बेला। अनि one of the disadvantage of Mendeleev's periodic table was that a group of three elements was placed in same group, that is group number 8. Group number 8 मा चाहिँ तिनवटा एलिमेन्टहरू एकसाथमा राखिएको थियो र यो सबै कुराले गर्दाखेरि मेन्डलिभ पिरियोडिक टेबल त्यसमा भएको सर्टकमिङ्स हुन गयो र त्यसलाई पनि रिजेक्ट गरियो। अनि पछिबाट चाहिँ मोस्लेले चाहिँ त्यसलाई अलिकति सुधारेर चाहिँ मोडर्न पिरियोडिक टेबल बनायो। र मोडर्न पिरियोडिक टेबलमा चाहिँ इलिमेन्ट्सहरूलाई increasing order of their atomic नम्बरको आधारमा राख्यो। र अब एटोमिक नम्बर भनेको चाहिँ के हो भन्दाखेरि number of protons present in the nucleus of an atom, atomic number. अब यहाँनिर गर्दै गरेको हामीले एटोमिक मास भन्नाले के बुझ्छौँ भन्दाखेरि एटोमिक मास भनेको त एक्चुअल एटोमिक वेट हो, which is approximately 2 times the atomic number. Atomic नम्बरको 2 टाइम्स हुन्छ एटोमिक मास चाहिँ। सो यहाँनिर एटोमिक मास र मास नम्बर भन्दाखेरि कन्फ्युज हुँदैन। Mass number and atomic mass are different thing. Mass number भनेको चाहिँ the sum of the number of protons and neutrons present in the nucleus of an atom. न्युक्लियसभित्र proton र न्युट्रोन मिलाएर जति हुन्छ त्यसलाई चाहिँ हामी मास नम्बर भन्छौँ। तर एटोमिक मास भनेको चाहिँ डिफ्रेन्ट थिङ हो, जो चाहिँ twice the atomic number approximately हुन्छ। र त्यस पछाडि इलिमेन्ट्सहरूको सेल स्ट्रक्चर, सेल स्ट्रक्चर भन्दाखेरि एटोमिक स्ट्रक्चरमा हामी जान्छौँ, बिचमा न्युक्लियस हुन्छ अनि वरिपरि इलेक्ट्रोन्सहरू चाहिँ डिफ्रेन्ट सेल्समा अथवा डिफ्रेन्ट अर्बिट्सहरूमा घुमिरहेको हुन्छ। त्यो स्ट्रक्चर हेरेर चाहिँ यो मोस्लेले चाहिँ मोडर्न पिरियोडिक टेबल बनाएको छ। र मोडर्न पिरियोडिक टेबलमा जम्मा एकैचोटि हामी long form of the periodic टेबलमा जाउँ। त्यहाँनिर जम्मा long form of the periodic टेबलमा हामीले पाउँछौँ 18वटा भर्टिकल कलम्सहरू। Long form of the periodic टेबलमा 18वटा भर्टिकल कलम्सहरू पाउँछौँ, जसलाई चाहिँ ग्रुप्स भन्छ। अनि सातवटा होराइजेन्टल रोजहरू पाउँछौँ, त्यसलाई चाहिँ पिरियड्स भन्ने गर्छ। 18वटा ग्रुप र सातवटा चाहिँ पिरियड। अब यहाँनिर त्यस पछाडि 18वटा ग्रुप र सातवटा पिरियड बाहेक पनि, त्यस बाहेक पनि बाहिर ल्यान्थानाइड्स ग्रुप र एक्टिनाइड्स ग्रुपहरू अलग्गै राखिएको छ। र यहाँ सो यो चाहिँ हो हाम्रो long form of periodic table. र यहाँनिर तिमीहरूले देख्छौ 18वटा भर्टिकल कलम्सहरू छ, जसलाई चाहिँ ग्रुप भनिन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 and 18। अनि सातवटा होराइजेन्टल रोजहरू छ, यिनीहरूलाई चाहिँ पिरियड्स भन्छ। 1, 2, 3, 4, 5, 6, 7। अब यहाँनिर विस्तारमा जाउँ। फर्स्ट पिरियडमा there are only two elements, hydrogen and helium. This is called very short period. र फर्स्ट पिरियडमा दुईवटा मात्रै एलिमेन्ट छ, हाइड्रोजन र हिलियम, र यसलाई चाहिँ भेरी सर्ट पिरियड भन्छ। अनि सेकेन्ड र थर्ड पिरियडमा जम्मा आठ आठवटा एलिमेन्टहरू छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। र यो आठवटा एलिमेन्ट भएको सेकेन्ड र थर्ड पिरियडलाई चाहिँ सर्ट पिरियड्स भन्छ।
अब फोर्थ र फिफ्थ पिरियडहरू जुन चाहिँ छ, यसमा चाहिँ तिमीहरूले if you count from left to right, you will get 18 element each. Fourth र फिफ्थ पिरियडमा 18 18वटा एलिमेन्टहरू छ यहाँनिर गन्ती गर्दै लग्यो भनेदेखि, र यिनीहरूलाई चाहिँ लङ पिरियड्स भन्छ। र सिक्स्थ पिरियड जुन चाहिँ छ, यो सिक्स्थ पिरियडमा चाहिँ जम्मा 32वटा एलिमेन्ट्सहरू छ, 32वटा एलिमेन्ट्सहरू छ। र यो एलिमेन्टलाई, यो सिक्स्थ पिरियडलाई चाहिँ भेरी लङ पिरियड भन्छ। अनि सेभेन्थ पिरियडमा चाहिँ रेस्ट अफ the एलिमेन्ट्सहरू छ। यो चाहिँ पहिला चाहिँ इन्कम्प्लिट वान भनेर भनेको थियो र जति पनि नयाँ एलिमेन्ट्सहरू डिस्कभर हुन्छ यसमा थप्दै जाने र अहिले यो पछि गएर चाहिँ यो चाहिँ लङ्गेस्ट पिरियड पनि हुनसक्छ। र यो चाहिँ थर्ड पिरियड, सरी, सेभेन्थ पिरियड चाहिँ यो चाहिँ रेस्ट अफ the एलिमेन्ट्सहरूलाई चाहिँ यहाँनिर आएछ। र हामी यो पिरियडिक टेबल सबै एलिमेन्टहरू याद गर्नुपर्छ भन्ने छैन र मेन मेन हाम्रो सिलेबसमा जुन जुन छ त्यो चाहिँ हामीले याद गर्नुपर्छ। र ग्रुपमा आउँ, यहाँनिर हामीले पाउँछौँ हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, यहाँदेखि उताको रुबिडियम, सिजियम, फ्रान्सियम, यिनीहरू हाम्रो सिलेबसमा पर्दैन। खालि हाइड्रोजन, लिथियम, सोडियम र पोटासियम जुन चाहिँ छ यो फर्स्ट ग्रुपको, यसलाई चाहिँ भन्छ अल्कली मेटल्स। यो चाहिँ तिमीहरूले याद राख्नुपर्छ, alkali metals. Hydrogen with atomic number 1, lithium with atomic number 3, sodium with atomic number 11, potassium with atomic number 19. This is up to sodium, up to potassium is in your syllabus. त्यहाँदेखि ग्रुप टूको एलिमेन्ट्सहरू छ beryllium, magnesium, calcium, strontium, barium, यिनीहरू पर्दैन। माथिको बिई, एमजी, सिए यहाँसम्म तिमीहरूले याद राख्दाखेरि हुन्छ। These are called alkaline earth metals. यिनीहरूलाई चाहिँ अल्कलाइन अर्थ मेटल्स भन्छ। Beryllium with atomic number 4, magnesium with atomic number 12, calcium with atomic number 20. यो चाहिँ ग्रुप टूको एलिमेन्ट्सहरू चाहिँ these are called alkaline earth metals. त्यहाँदेखि आउँ ग्रुप 11। ग्रुप 11मा जुन चाहिँ एलिमेन्टहरू छ यिनीहरू यहाँबाट माथि ग्रुपको नम्बर्सहरू त्यहाँनिर काटिएको छ। यहाँबाट गन्ती गर्दै लैजाउँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। र group 11, this is group 11, this is red color. So यो जुन चाहिँ copper, silver, gold, Cu means copper, Ag means silver and AU gold. र यो एलिमेन्ट्सहरूलाई चाहिँ हाम्रो सिलेबसमा छ these are called coinage metals भन्छ, कोइनेज मेटल्स भन्छ, कपर, सिल्भर एन्ड गोल्ड। त्यहाँदेखि उता जाउँ हामीले ग्रुप 17मा आइपुग्दाखेरि यो जुन चाहिँ छ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो पछाडिको तिमीहरूले याद गर्नु पर्दैन। Fluorine with atomic number 9, chlorine with atomic number 17, bromine with atomic number 35 and iodine with atomic number 53. आयोडिनसम्म याद राख्दाखेरि हुन्छ। यिनीहरूलाई चाहिँ हेलोजन्स भन्छ। These are highly electronegative एलिमेन्ट्सहरू हो, हाइली रियाक्टिभ पनि भनिन्छ। र यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन्सलाई चाहिँ हेलोजन्स। अनि त्यसपछि ग्रुप 18 एलिमेन्ट्स लास्ट ग्रुपको जुन चाहिँ छ यिनीहरू चाहिँ helium, neon, argon, krypton, xenon, radon, यो सबै त परेन। Helium, neon, argon, krypton पनि परेन। अप टु आर्गोन चाहिँ तिमीहरूको सिलेबसमा छ र यो याद गर्नु। Helium with atomic number 2, neon with atomic number 10, argon with atomic number 18। र यिनीहरूलाई चाहिँ इनर्ट ग्यासेस भनिन्छ। इनर्ट ग्यासेस किन भनिन्छ भन्दाखेरि यो ग्यासेसहरू चाहिँ रियाक्टिभ हुँदैन, यिनीहरूको आउटरमोस्ट अर्बिट चाहिँ कम्प्लिटली फिल भएको हुन्छ। त्यसले गर्दाखेरि यो अरू कुनै एलिमेन्ट्सहरूसँग मिसिँदैन अथवा रियाक्सन हुँदैन। So these are called inert gases भनेर भन्ने गर्छ। त्यसबाहेक यहाँनिर 57देखि एकैचोटि यहाँनिर तिमीहरूको 72 आएको छ र 57देखि यहाँनिर एक 72 देखि मा आएको छ। जुन चाहिँ रहेको 14वटा एलिमेन्टहरू चाहिँ यो एउटै ठाउँमा हालिएको छ यहाँनिर 57 टु 71। यिनीहरूलाई चाहिँ ल्यान्थानाइड्स ग्रुप भनिन्छ। अनि त्यहाँदेखि यो जुन चाहिँ छ 89देखि एकैचोटि 104 हालेको छ। यो सबैलाई चाहिँ एउटै ठाउँमा हालेको छ। These are called actinide group र 14वटा एलिमेन्टहरू। सो यो सबै मिलाएर चाहिँ long form of the periodic table भन्छ। र हाम्रो सिलेबसमा चाहिँ alkali metals, alkaline earth metals, coinage metals, halogens र इनर्ट ग्यासेसहरू त्यति चाहिँ तिमीहरूले याद गर्नुपर्छ। अब यति भएपछि चाहिँ हामीले कस्तो प्रकारले पिरियोडिसिटी अफ प्रपर्टी चाहिँ हामीले कसरी हेर्नुपर्छ त, एलिमेन्टहरूको पिरियोडिसिटी चाहिँ कसरी हुन्छ, जुन चाहिँ पिरियोडिक टेबलको मेन बनाउनुको उद्देश्य नै कसरी चाहिँ यहाँनिर हामीले एलिमेन्टहरूलाई चाहिँ तिनीहरूको क्यारेक्टरिस्टिक प्रोपर्टी चाहिँ जान्नु भन्दाखेरि यहाँनिर हाम्रो सिलेबसमा चाहिँ जम्मा एटमिक रेडियाई भनेको के हो भनेर जान्नु पऱ्यो तिमीहरूले। त्यस्तै प्रकारले आयोनाइजेसन एनर्जी भनेको के हो जान्नु पऱ्यो, अनि इलेक्ट्रोनेगेटिभिटी अनि अक्सिडाइजिङ एन्ड रिड्युसिङ प्रोपर्टिज। अब फर्स्टमा आऊ, एटमिक रेडियाई भनेको के हो? Atomic radii is the distance of the center of the nucleus of an atom to its outermost shell of electrons. र सेन्टर अफ the न्युक्लियसदेखि सबसे बाहिरको सेलमा इलेक्ट्रोनहरू जुन चाहिँ डिस्टेन्स छ, त्यो डिस्टेन्स जुन चाहिँ छ त्यसलाई चाहिँ एटमिक रेडियस भनिन्छ, एटमिक रेडियाई भनिन्छ। त्यस पछाडि अब आयोनाइजेसन एनर्जी। आयोनाइजेसन एनर्जी भनेको चाहिँ के हो त भनेदेखि it is the amount of energy required to remove the most loosely bound electrons from the outermost shell. कुनै पनि एटमको सबसे बाहिरको सेलमा जुन चाहिँ इलेक्ट्रोन्सहरू छ, त्यो इलेक्ट्रोनलाई बाहिर निकाल्नुको लागि, रिमुभ गर्नुको लागि जुन एनर्जी चाहिन्छ, that energy is called ionization energy. Now electronegativity, tendency of an atom element to gain electrons. कुनै पनि इलिमेन्टहरूले आफ्नो आउटरमोस्ट अर्बिटमा अक्टेट स्ट्रक्चर लिनुको लागि चाहिँ कुनै पनि अर्को इलिमेन्टबाट इलेक्ट्रोन लिने गर्छ। That tendency is called electronegativity. त्यहाँदेखि oxidizing and reducing property. You know oxidation भनेको के हो? इलेक्ट्रोनिक थ्योरीमा भन्छ, removal of electron is called oxidation and addition of electron is called reduction. So oxidation गराउनेलाई oxidizing agent भन्छ अनि रिड्युस गराउनेले रिड्युसिङ एजेन्ट भन्छ। सो पहिला सुरु आउँ, एटमिक रेडियाई चाहिँ कसरी यहाँनिर एलोङ अ पिरियड चाहिँ भ्यारी गर्छ भन्दाखेरि, एलोङ अ पिरियड चाहिँ as you move from left to right, लेफ्टदेखि राइटमा along a period भने यसरी तेर्सो प्रकारले जाँदाखेरि लेफ्ट टु राइट चाहिँ एटमिक रेडियाई चाहिँ हाम्रो घट्दै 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 जान्छ। एलोङ अ पिरियड चाहिँ यसरी जाँदाखेरि हाम्रो एटमिक रेडियाई चाहिँ घट्दै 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 जान्छ। किन घट्छ भन्दाखेरि कुनै एउटा पिरियडमा नम्बर अफ सेल चाहिँ सेम बसेको हुन्छ, नम्बर अफ सेल बढ्दैन पनि घट्दैन पनि। जस्तो यहाँनिर हाम्रो first, second, third, fourth, fourth पिरियडमा यहाँनिर नम्बर अफ सेल्स हुन्छ चारवटा, इलेक्ट्रोन सेल्सहरू चारवटा हुन्छ, यसको पनि चारवटै हुन्छ, यसको पनि चारवटै हुन्छ, यसको पनि चारवटै हुन्छ। तर यहाँनिर हामीले के देख्छौँ भने एटमिक नम्बर बढ्दै गएको कारण गर्दाखेरि तिनीहरूको नम्बर अफ प्रोटोन पनि बढ्छ र नम्बर अफ इलेक्ट्रोन पनि बढ्दै जान्छ। अब नम्बर अफ प्रोटोन, प्रोटोन भन्नाले त पोजिटिभ चार्ज हो। न्युक्लियसमा पोजिटिभ चार्ज जब बढ्दै जान्छ त्यति बेला चाहिँ त्यसले आउटरमोस्ट इलेक्ट्रोन्सहरूलाई चाहिँ एकदम आफूतिर तान्छ, खिच्छ। नतिजा के हुन्छ भने डिस्टेन्स घट्छ। डिस्टेन्स जुन चाहिँ आउटरमोस्ट इलेक्ट्रोन छ त्यो र सेन्टर अफ the nucleus जुन चाहिँ प्रोटोनको एकदम तानातान भएको कारणले गर्दाखेरि चाहिँ डिस्टेन्स घट्दै जान्छ। त्यो चाहिँ एटमिक रेडियस हो। सो एटमिक रेडियस चाहिँ यहाँनिर as you move from left to right in a periodic table, atomic radius goes on decreasing, atomic radius चाहिँ घट्दै जान्छ। अब आउँ डाउन अ ग्रुप। ग्रुपको डाउनमा जाँदाखेरि के हुन्छ भनेदेखि यो फर्स्ट पिरियडमा एउटै मात्र सेल हुन्छ, इलेक्ट्रोनको सेल एउटै मात्र हुन्छ। न्युक्लियसको वरिपरि घुम्ने इलेक्ट्रोनहरू जुन चाहिँ छ त्यो चाहिँ एउटै मात्र अर्बिटमा घुमेको हुन्छ। लिथियम सेकेन्ड पिरियडमा दुईवटा अर्बिट हुन्छ, दुईवटा सेल। सोडियममा तिनवटा सेल हुन्छ, पोटासियममा चारवटा सेल हुन्छ फोर्थ पिरियडमा, फिफ्थ पिरियडमा पाँचवटा सेल, सिक्स्थ पिरियडमा छवटा सेल, सेभेन्थ पिरियडमा सातवटा सेल। भन्नु मतलब यहाँसम्म आइपुग्दाखेरि सातवटा सेल भनेको त लास्ट सेल त पर पुग्यो नि त। त्यसले गर्दा न्युक्लियस र त्यो लास्ट सेलको जुन चाहिँ डिस्टेन्स छ त्यो चाहिँ एकदमै बेसी भयो नि। त्यसले गर्दा डाउन अ ग्रुप चाहिँ हामी पाउँछौँ एटमिक रेडियस चाहिँ गोज अन इन्क्रिजिङ, इन्क्रिजिङ हुँदै जान्छ। एटमिक रेडियस चाहिँ एलोङ अ पिरियड चाहिँ एटमिक रेडियस घट्दै जान्छ। सो यो प्रकारले हामी बुझ्छौँ एटमिक रेडियस चाहिँ कसरी भ्यारी गर्छ, पिरियोडिसिटी कसरी देखाउँछ भन्दाखेरि along a period atomic radius घट्दै जान्छ, एलोङ अ ग्रुप चाहिँ डाउन अ ग्रुप जति तल जान्छ एटमिक रेडियस चाहिँ बढ्दै जान्छ। नेक्स्ट आउँ आयोनाइजेसन एनर्जी। आयोनाइजेसन एनर्जी भनेको चाहिँ it is the amount of energy required to remove the loosely bound electron from the outermost orbit. सबसे बाहिरको इलेक्ट्रोनलाई रिमुभ गर्नको लागि जुन चाहिँ एनर्जी चाहिन्छ, that is called ionization energy. अब एलोङ अ पिरियड पनि आयोनाइजेसन एनर्जी चाहिँ बढ्दै जान्छ। किन भन्दाखेरि जति एलोङ अ पिरियड जाँदै गयो त्यति नै जुन चाहिँ एटमिक रेडियस चाहिँ घट्दै जान्छ नि त, एकदमै डिस्टेन्स घट्दै जान्छ। भन्नुको मतलब न्युक्लियसले चाहिँ प्रोटोन पोजिटिभ चार्ज बढ्दै गएको कारणले गर्दाखेरि एकदमै जोडले चाहिँ त्यो इलेक्ट्रोन्सहरूलाई तानिरहेको हुन्छ, आउटरमोस्ट इलेक्ट्रोनलाई, र बेसी जोडले तानेको कारणले गर्दाखेरि त्यो इलेक्ट्रोनलाई रिमुभ गर्नुको लागि चाहिँ बेसी एनर्जी चाहियो नि त। त्यसले गर्दा एलोङ अ पिरियड चाहिँ आयोनाइजेसन एनर्जी चाहिँ गोज अन इन्क्रिजिङ। जस्तो पोटासियमको भन्दाखेरि क्याल्सियमको आयोनाइजेसन एनर्जी बेसी हुन्छ र यो प्रकारले हुँदै हुँदै बेसी बेसी हुँदै जान्छ। अब डाउन अ ग्रुप चाहिँ के हुन्छ त? डाउन अ ग्रुप चाहिँ के हुन्छ भनेदेखि डिस्टेन्स बढ्दै जान्छ आउटरमोस्ट अर्बिटको, किनभने नम्बर अफ सेल्स थपिँदै जान्छ, न्युक्लियसदेखि टाढो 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 हुँदै जान्छ। टाढो भएको कारणले गर्दाखेरि त्यो जुन चाहिँ एट्र्याक्सन जुन चाहिँ छ, न्युक्लियसको एट्र्याक्सन, त्यो चाहिँ कम्ती हुँदै गएको कारणले गर्दा त्यसलाई सजिलैसित हामीले इलेक्ट्रोन्सहरू, सजिलैसित भन्दाखेरि इलेक्ट्रोन रिमुभ गर्नुको लागि जतिको एनर्जी चाहिन्छ त्यो चाहिँ कम्ती एनर्जी हुँदै जान्छ। जति इलेक्ट्रोन सेल्सहरू थपिँदै जान्छ त्यो आयोनाइजेसन एनर्जी चाहिँ घट्दै जान्छ। त्यो इलेक्ट्रोन्सहरूलाई रिमुभ गर्नुको लागि जुन चाहिँ एनर्जी चाहिन्छ त्यो चाहिँ कम्ती हुँदै जान्छ। सो डाउन अ ग्रुप जति जान्छ आयोनाइजेसन एनर्जी चाहिँ घट्दै जान्छ, एलोङ अ पिरियड चाहिँ आयोनाइजेसन एनर्जी चाहिँ बढ्दै जान्छ। अब इलेक्ट्रोनेगेटिभ भने नेगेटिभिटी चाहिँ के हुँदो रहेछ एलोङ अ पिरियड भन्दाखेरि चाहिँ इलेक्ट्रोनेगेटिभिटी भनेको tendency of an atom to gain electron हो, इलेक्ट्रोन गेन गर्ने हो, इलेक्ट्रोन आफूतिर तान्ने हो। र यो पनि एलोङ अ पिरियड चाहिँ इलेक्ट्रोनेगेटिभिटी बढ्दै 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 जान्छ र यो जुन चाहिँ हेलोजनमा आइपुग्दाखेरि चाहिँ इलेक्ट्रोनेगेटिभिटी एकदमै बढेर गएको पाउँछ हामीले। सो इन्क्रिज इलेक्ट्रोनेगेटिभिटी चाहिँ बढ्दै जान्छ र डाउन अ ग्रुप चाहिँ इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ, इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ, इलेक्ट्रोन डाउन अ ग्रुप चाहिँ अनि एलोङ अ पिरियड चाहिँ इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ। त्यस्तै प्रकारले अक्सिडाइजिङ प्रोपर्टीहरू एलोङ अ पिरियड इन्क्रिज हुन्छ, डाउन अ ग्रुप चाहिँ डिक्रिज हुँदै जान्छ। त्यस्तै प्रकारले रेड्युसिङ प्रोपर्टीहरू एलोङ अ पिरियड चाहिँ अक्सिडाइजिङ प्रोपर्टी बढ्दै जान्छ भने रेड्युसिङ प्रोपर्टी चाहिँ डिक्रिज हुँदै जान्छ। Along a period left to right अनि down a group top to bottom चाहिँ इन्क्रिज हुन्छ। याद गर्नु, अक्सिडाइजिङ प्रोपर्टी चाहिँ एलोङ अ पिरियड इन्क्रिज हुन्छ, रेड्युसिङ प्रोपर्टी चाहिँ एलोङ अ पिरियड चाहिँ डिक्रिज हुन्छ। त्यस्तै प्रकारले oxidizing property down a group decrease हुन्छ, रिड्युसिङ प्रोपर्टी चाहिँ डाउन अ ग्रुप चाहिँ इन्क्रिज हुँदै जान्छ। र यो प्रकारले हामीले periodicity of properties of इलिमेन्टहरू, यसरी इलिमेन्टहरूको के प्रोपर्टिजहरू छ हामीले थाहा पाउन सक्छौँ। र अर्को कुरा चाहिँ के हो भनेदेखि यहाँनिर कुनै पनि एलिमेन्टहरू कुन चाहिँ ग्रुपमा पर्छ भन्दाखेरि उनीहरूको एटमिक नम्बर थाहा छ भनेदेखि हामीले सजिलैसित भन्न सक्छौँ। जसको निम्ति चाहिँ हामीले जस्तो यहाँनिर मैले भनिहालेँ हाइड्रोजन एटमिक नम्बर 1 हो, यसको एउटै मात्र इलेक्ट्रोन छ, फर्स्ट अर्बिटमा छ, त्यसले गर्दा यो फर्स्ट पिरियडमा पऱ्यो। लिथियम 3 हो, फर्स्ट अर्बिटमा दुईवटा, सेकेन्ड अर्बिटमा एउटा, त्यसले गर्दाखेरि यसको दुईवटा सेल छ, दुईवटा सेल भएको कारणले गर्दा यो सेकेन्ड पिरियडमा पऱ्यो। सोडियमको 11 हो, 2, 8 र 1 तिनवटा सेल छ, यो थर्ड पिरियडमा पऱ्यो। अब त्यस्तै प्रकारले लिथियमको ग्रुप कति कति पर्छ भन्दाखेरि ब्यालेन्स इलेक्ट्रोन कति छ, जस्तो लिथियमको फर्स्ट सेलमा 2 भयो, सेकेन्ड सेलमा 1 भयो, ब्यालेन्स आउटरमोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन छ, सो यो पर्यो फर्स्ट ग्रुपमा। सोडियमको 2, 8, 1 हो, ब्यालेन्स इलेक्ट्रोन 1 भयो, त्यसले गर्दा यो पर्यो फर्स्ट ग्रुपमा। म्याग्नेजियमको हेर्नु भनेदेखि 2, 8, 2 हुन्छ, 2, 8, 2, फर्स्ट सेलमा 2, के सेलमा 2, एल सेलमा 8 र एल सेलमा 2 गर्दाखेरि यो सेकेन्ड ग्रुपमा पर्छ। र यो प्रकारले हामीले ग्रुप र पिरियड चाहिँ छुट्याउन सक्छौँ। र यसरी हामीले पिरियोडिक टेबल चाहिँ यसरी याद गर्नुपर्ने हुन्छ। र यो बाहेक तिमीहरूले एक दुईवटा क्वेसनहरू छ, यो आधारमा चाहिँ तिमीहरूले आन्सर गर्ने, अहिलेसम्म जति बुझ्यो त्यो आन्सर गर्ने प्रयत्न गर। र यहाँ मैले एउटा क्वेसन भन्दैछु, यदि तिमीहरू यो पिरियोडिक टेबल हेरेर सक्छौ भनेदेखि यहाँनिर up to which element law of octaves was found to be applicable. Law of octaves अघि मैले पढाएँ, ल अफ अक्टेभ्समा मैले अघि नै भनेको थिएँ, यहाँनिर अप्सन्सहरू दिएको छ अक्सिजन, क्याल्सियम, यो एमसिक्यू मल्टिपल चोइस क्वेसन्स हो, यसमा तिमीहरूले एउटा राइट क्वेसनको चाहिँ आन्सर दिनुपर्ने हुन्छ। Up to which element law of octaves, न्युल्यान्डको law of octaves चाहिँ एप्लिकेबल थियो भन्दा अक्सिजन, क्याल्सियम, कोबाल्ट र पोटासियम। अघि जुन चाहिँ थ्योरी मैले पढाएँ त्यसबाट तिमीहरूलाई मैले भनेको थिएँ क्याल्सियमसम्म मात्रै ल अफ अक्टेभ्स चाहिँ सफल भयो भनेर। Next question, according to Mendeleev's periodic table law of elements are arranged in the order of increasing atomic number, decreasing atomic number, increasing atomic mass, decreasing atomic mass. अब मेन्डलिभ्स पिरियोडिक टेबलमा चाहिँ तिमीहरूको ए नम्बर छ इन्क्रिजिङ एटमिक नम्बर, बी नम्बरमा छ डिक्रिजिङ एटमिक नम्बर, सीमा इन्क्रिजिङ एटमिक मास, डीमा Decreasing atomic mass. So Mendeleev's periodic टेबलमा हामीले पढेको थियो, तिनीहरूको इन्क्रिजिङ एटोमिक मासको आधारमा चाहिँ एलिमेन्ट्सहरूलाई राखेको थियो। So number C is your option. Number 3 question, there are 18 vertical columns in the long form of the periodic table. These vertical columns are called, त्यसमा ब्ल्याङ्क छ। सो you know 18वटा भर्टिकल कलम्सहरू छ, त्यसलाई चाहिँ के भन्छ? ग्रुप्स लेख्नु पऱ्यो तिमीहरूले। एन्ड 7 होराइजेन्टल रोज, 7वटा होराइजेन्टल रोजहरू छ, तिनीहरू चाहिँ के हो भनेर यहाँनिर ब्ल्याङ्क छ। So these are periods. Now next question is, which of the given elements A, B, C, D and E with the atomic number 2, 3, 7, 10 and 30 belongs to the same period? अब यहाँनिर नेक्स्ट क्वेसन चाहिँ कस्तो खालको क्वेसन आउँछ भने, which of the given elements A, B, C, D and E with atomic number 2, 3, 7, 10 and 30 respectively belongs to the same period? A को एटमिक नम्बर छ 2, B को एटमिक नम्बर छ 3, C को एटमिक नम्बर छ 7, D को एटमिक नम्बर छ 10 एन्ड E को एटमिक नम्बर छ 30। र यो चाहिँ belongs to which group, which period भन्दैछ, कुन चाहिँ पिरियडमा पर्छ। अब ए को एटमिक नम्बर 2 छ, बी को एटमिक नम्बर 3 छ, सी को एटमिक नम्बर 7 छ, डी को एटमिक नम्बर 10 छ र ई को एटमिक नम्बर 30 छ। अब कस्तो प्रकारले यो एलिमेन्टहरू चाहिँ कुन ग्रुपमा पर्छ, सरी कुन पिरियडमा पर्छ भनेर हेर्नु हो भनेदेखि ए को एटमिक नम्बर 2 भन्नुको मतलब त्यहाँनिर इलेक्ट्रोन्स दुईवटा छ। सो फर्स्ट अर्बिटमा एउटा मात्रै सिङ्गल अर्बिट भयो ए, यो पर्यो फर्स्ट पिरियडमा। बी को एटमिक नम्बर 3 छ, सो फर्स्ट अर्बिटमा दुईवटा, सेकेन्ड अर्बिटमा एउटा, त्यसले गर्दा दुईवटा सेल भयो र दुईवटा सेल, नम्बर अफ सेल्स दुईवटा भएको कारणले गर्दा यो पर्छ सेकेन्ड पिरियडमा। सी को एटमिक नम्बर 7 हो, नम्बर अफ इलेक्ट्रोन 7वटा, फर्स्ट अर्बिटमा दुईवटा, सेकेन्ड अर्बिटमा 5वटा, किनभने सेकेन्ड अर्बिटमा 8वटासम्म अटाउन सक्छ, त्यसले गर्दा 5वटा सजिलो। यसमा पनि दुईवटा अर्बिट अथवा दुईवटा सेल भएको कारणले गर्दा यो पिरियड 3मा पऱ्यो। थर्ड एलिमेन्ट जुन चाहिँ छ डी छ, यो चाहिँ 2, 8 र 8, 9, 10 भयो, दुईवटा 8वटा, दुईवटा मात्रै सेल्सहरू, त्यसले गर्दा यो पनि सेकेन्ड पिरियड पऱ्यो। सो यो प्रकारले तिमीहरूले कतिवटा सेल छ, नम्बर अफ सेल्स हेरेर चाहिँ त्यो पार्टिकुलर पिरियड छुट्याउन सक्छौ। यस्तो खालको चाहिँ इक्जाममा आउने गर्छ क्वेसन। र अर्को नेक्स्ट क्वेसन, ग्रुप छुट्याउनु। अब ए को एटमिक नम्बर कुनै एउटा एलिमेन्ट छ ए, एटमिक नम्बर 9 छ, बी छ एटमिक नम्बर 11, सी छ एटमिक नम्बर 17, डी छ एटमिक नम्बर 12, ई छ एटमिक नम्बर 13। अब तिमीहरूले यहाँनिर कुन ग्रुपमा पर्छ त छुट्याउनु पर्यो। 18वटा ग्रुपमा चाहिँ कुन चाहिँ ग्रुपमा पर्छ। अब यहाँनिर ए को फर्स्ट अर्बिटमा दुईवटा है, फर्स्ट अर्बिटमा दुईवटा र सेकेन्ड अर्बिटमा कतिवटा, सेकेन्ड अर्बिटमा आयो 7वटा, 9 होइन 7वटा आयो। यो पिरियड हेर्नु हो भनेदेखि सेभेन्थ पिरियडमा पढिगयो। अनि ग्रुपमा हेर्नु हो भनेदेखि यहाँनिर 7वटा, सेकेन्ड अर्बिटमा 7वटा छ। यो चाहिँ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो, एउटा एटम चाहिँ एउटा इलेक्ट्रोन चाहिँ यसले गेन गर्नु सक्छ, त्यसले गर्दाखेरि यो आउटरमोस्ट अर्बिटमा तिमीले 10 जोडिदियो, यो पर्छ ग्रुप 17मा, ग्रुप 17मा पर्छ। यसको बीमा एटमिक नम्बर हो 11, सो 2, 8 र 1, र यसको भ्यालेन्स इलेक्ट्रोन 1 भयो। लास्टको सेलको जुन चाहिँ इलेक्ट्रोन छ, number of electron, so 1 भयो, यो पर्यो फर्स्ट ग्रुपमा, ग्रुप 1मा। अब 17 2, 8 र 7 हुन्छ, फर्स्ट सेलमा दुईवटा, 8वटा, 7वटा। अब यसको ब्यालेन्स इलेक्ट्रोन जुन चाहिँ छ 7वटा, यो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो, यसले एउटा इलेक्ट्रोन गेन गर्नु सक्छ र यो 7मा हामीले 10 प्लस गर्छौँ मोडर्न पिरियोडिक टेबलमा, सो 10 प्लस 7 17, ग्रुप नम्बर 17मा पर्छ। त्यस्तै प्रकारले डीको एटमिक नम्बर भयो 12, नम्बर अफ इलेक्ट्रोन 12, 2, 8 र 2, यसको भ्यालेन्स इलेक्ट्रोन 2 हो, सो यो पर्यो सेकेन्ड ग्रुपमा। ई को atomic number 13, so number of electrons 13, 2, 8 र 3, 8, 9, 10, 3, सो आउटरमोस्ट अर्बिटमा भ्यालेन्स इलेक्ट्रोन 3 पऱ्यो, यो पर्छ थर्ड ग्रुपमा। सो यो प्रकारले हामीले कुन चाहिँ एलिमेन्टहरू चाहिँ कुन चाहिँ ग्रुपमा पर्छ यो प्रकारले सजिलैसँग छुट्याउन सक्छौँ। अब नेक्स्ट आयो एटोमिक रेडियाई है। यहाँनिर हामीले atomic radii, which of the following elements have largest atomic radius भनेर सोध्दैछ। यहाँनिर सोडियमको एटोमिक नम्बर 11 हो, म्याग्नेजियमको एटोमिक नम्बर 12 र क्याल्सियमको एटोमिक नम्बर 20। र यो मध्येमा एटोमिक रेडियस चाहिँ कसको चाहिँ सबैभन्दा ठुलो हुन्छ भनेर सोध्दैछ। यस्तै खालको क्वेसन्सहरू सोध्ने गर्छ, which of the elements have the largest atomic radius। अब सोडियममा हेर्नु भने 2 8 1, तिनवटा सेल भयो होइन। यहाँनिर म्याग्नेजियममा हेर्नु भने 2 8 2, अब क्याल्सियममा हेर्नु भने 2 8 8 2। र यहाँनिर यो दुईटाको त यहाँनिर क्याल्सियम र म्याग्नेजियमको त तिनवटा मात्रै सेल छ, आउटरमोस्ट अर्बिट थर्ड सेलसम्म छ। यसको हेर्नु भने फोर्थ सेल र फोर्थ सेल न्युक्लियसदेखि फोर्थ सेल चाहिँ टाढो हुन्छ, त्यसले गर्दाखेरि एटोमिक रेडियस चाहिँ क्याल्सियमको चाहिँ सबैभन्दा ठुलो हुन्छ। अर्को प्रकारले हेर्नु भने एज we move down, जति तल गयो त्यति नै एटोमिक रेडियस चाहिँ बढ्दै जान्छ। यहाँ चारवटा जुन चाहिँ सेल छ यसको चाहिँ एटोमिक रेडियस चाहिँ बेसी हुने गर्छ। अब next question, which of the following does not increase while moving down the group of a periodic table? Periodic टेबलको down the group जाँदाखेरि कुन चाहिँ क्यारेक्टरिस्टिक चाहिँ यहाँनिर डज not increase भन्दैछ। यहाँनिर एटोमिक रेडियस दिएको छ, atomic radius, metallic character, valency अनि number of shells। Down a group जाँदाखेरि चाहिँ यो मध्येमा कुन चाहिँ चाहिँ चेन्ज हुँदैन अथवा यहाँनिर सोध्दैछ कुन चाहिँ चाहिँ इन्क्रिज हुँदैन भनेर सोध्दैछ। इन्क्रिज हुँदैन। Atomic radius, metallic character, valence, number of shells। So atomic radius त हामी जान्दछौँ, डाउन अ ग्रुप जति गयो एटोमिक रेडियस बढ्दै जान्छ, यो पनि इन्क्रिज हुन्छ। मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ है। मेटालिक क्यारेक्टर उता डिक्रिज हुँदै जान्छ, यता इन्क्रिज हुँदै जान्छ डाउन अ ग्रुप। ब्यालेन्स चाहिँ जुन चाहिँ number of electrons in the outermost shell जुन चाहिँ छ त्यो चाहिँ डाउन अ ग्रुप एउटा ग्रुपमा त्यही सेम जति फर्स्टमा छ सेकेन्डमा पनि त्यति नै हुन्छ, थर्डमा पनि त्यति नै हुन्छ। यो ब्यालेन्स जुन चाहिँ इलेक्ट्रोन छ यो चाहिँ बढ्दैन, त्यसले गर्दाखेरि answer will be valence electron। Number of shells पनि इन्क्रिज हुँदै जान्छ डाउन अ ग्रुप, जति हाम्रो तल जान्छ त्यति नै नम्बर अफ सेल्स एउटादेखि दुईवटा, दुईवटादेखि तिनवटा हुँदै जान्छ। र यो सबै atomic radius, metallic character, number of shells बढ्दै जाने हो, यसमा ब्यालेन्स चाहिँ बढ्दैन हाम्रो। र next question, on moving left to right in the periodic table, the size of the atom, अघि मैले पढाएँ अरे लेफ्ट टु राइट जाँदाखेरि size of the atom increase हुन्छ कि डिक्रिज हुन्छ कि डज not change, अनि first decrease and then increase भन्दैछ। अघि नै मैले पढिहालेँ, एटोमिक साइज चाहिँ जति एलोङ अ पिरियड जाँदाखेरि चाहिँ इन्क्रिज हुँदै एटोमिक साइज चाहिँ डिक्रिज हुँदै जान्छ, इन्क्रिज हुँदै, किनभने एटोमिक रेडियस घट्दै जान्छ, त्यसले गर्दाखेरि एटोमिक साइज पनि के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। सो यस्तो प्रकारले चाहिँ पिरियोडिक टेबलमा तिमीहरूले थरो पढेको छ भनेदेखि कुनै पनि प्रकारले क्वेसन्सहरू घुमाएर आउँछ, त्यो क्वेसन्सहरूको तिमीहरूले आन्सर्सहरू गर्न सक्छौ। र यो हामीले आज पिरियोडिक टेबल पढ्यौँ र होप तिमीहरूले यस विषयमा पिरियोडिक टेबलमा विषयमा धेरै कुरा जान्यौ र धेरैवटा आन्सरहरू पनि तिमीहरूले यो जुन चाहिँ थरो नलेजबाट तिमीहरूले इक्जाममा आउँदो इक्जाममा राम्रोसित गर्न सक्छौ। अनि यो जुन चाहिँ लकडाउनको समय छ यसलाई पनि तिमीहरूले सठिक अब घरमै बस्नुपर्ने हो, बाहिरतिर जति सक्दो बाहिर ननिस्किनु र घरमै बसेर तिमीहरूले जुन चाहिँ समय पाउँछौ त्यसमा चाहिँ राम्रोसित पढ्छौ र सधैँको भन्दा अझ राम्रो इक्जाम गर्छौ भन्ने आशा राख्दछु। Thank you very much.
Hello, good afternoon. I am Amrit Lepcha, assistant teacher of Kumudini Homes. So today I am going to take second chapter, of life science, that is continuity of life. र साह्रै फर्मल वेमा पढाउँदा नानीहरूले अलिक नटिप्ला जस्तो छ। सधैँ तिमीहरूले विस गर्थ्यौ हामीलाई, आज हाम्रो टर्न आयो तिमीहरूलाई विस गर्ने। र मेरो क्लास जुन छ आजको, म केटाहरूलाई भनिबस्थेँ it should be interactive भनेर, तर यस्तो दिन पनि आयो आज क्यामेरासँग इन्टरेक्ट गर्नु पर्दैछ। Anyway, me, myself and cameraman Arun bhai welcome you all in this online classes. र आज it is very interesting chapter, continuity of life. म च्याप्टर पस्नु अगाडि यो टपिकको विषयमा अलिक बोल्न चाहन्छु। र कन्टिन्युटी अफ लाइफ जुन छ, लाइफ जुन छ, धेरै साइन्टिस्टले लाइफलाई डिफाइन गर्नु खोजे, what is life भनेर। फादर अफ बायोलोजी एरिस्टोटलले लाइफलाई के भने, it is like a burning candle भनेर। बर्निङ क्यान्डल मिन्स जबसम्म त्यो क्यान्डल फ्युल छ तबसम्म लाइफ छ, र त्यो फ्युल सप्लाई गर्ने, एनर्जी सप्लाई गर्ने there is someone जसको एकदमै इम्पोर्टेन्ट रोल छ, एन्ड that is sale. र आजको दिनमा च्याप्टरमा पस्नु अगाडि म सबसे पहिला अलिअलि खाल्टा पुर्छु, that is sale. सेलको विषयमा प्रिभियस क्लासमा तिमीहरूले पढेको छौ what is sale भनेर। र जुन साइन्सले सेलको विषयमा, टिस्युको विषयमा पढ्छ, that is cytology. र पढाउनु अगाडि, च्याप्टर पस्नु अगाडि म एउटा तिमीहरूलाई कुरो भन्नु चाहँदैछु। आजको क्लास म नयाँ मेथड जुन छ त्यो अपनाउँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि फ्रम नोन टु अननोन पस्छौँ हामी। अहिलेको मेथड पढाइमा फ्रम नोन टु अननोन, पहिलाको पढाइको सिस्टम के थियो, अननोन टु नोनमा आउँथ्यो। तर आज चाहिँ हामी तिमीहरूको गल्लीदेखि हाइवे निस्किनेवाला छौँ र I hope to some extent तिमीहरूलाई यो च्याप्टरको विषयमा हेल्प हुन्छ भनेर। र सेल जुन छ, सेलको जुन साइन्सले स्टडी गर्छ that is cytology, study of cells, which is also cell, which is also known as unit of life. हाम्रो लाइफ बनाउने युनिट, जसरी यो बिल्डिङ इँटाले बनाएको छ त्यसरी नै हामीहरू सेलले बनाएको हुन्छ। र यो सेलको अगाडि प्राय म नानीहरूमा के देख्छु भन्दाखेरि अर्ग्यान, अर्ग्यानिज यसमा पजल भइरहेको। अर्ग्यान के हो? बडीको पार्ट्स, जस्तै फर इक्जाम्पल आँखा, नाक, कान, अरू के के छ, that is organ, हाम्रो बडी बनाउने। अर्ग्यानिल्स, जसरी अर्ग्यानले हाम्रो बडी बनायो भने अर्ग्यानिल्सले सेल बनाउँछ। र जबसम्म हामी एक दुईवटा अर्ग्यानिल्सको विषयमा हामी पढ्दैनौँ तबसम्म यो च्याप्टर हामीलाई बुझ्नुमा धेरै गाह्रो पर्छ। र अर्ग्यानिल्स फर इक्जाम्पल यहाँ मैले एउटा बनाइरहेको छु, ब्रेन अफ सेल, सेलको ब्रेन जुन चाहिँ तिमीहरूलाई थाहा छ, कतिजना बसेर पहिल्यै आन्सर दिइसकेको छ होला टिभी हेर्दै, that is nucleus. यो न्युक्लियस जुन छ it consist four major parts, यो चारवटा पार्टले बनिएको हुन्छ, छ अरे अझै पनि, तर तिमीहरूले याद गर्नुपर्ने कुरो यो चारवटा मेन हो। वान is nuclear membrane, न्युक्लियसको बोक्रा, डार्क स्ट्रेन स्ट्रक्चर, कालो धब्बा, न्युक्लियस, न्युक्लियोलस, डोरी जस्तो चिज यहाँ स्विम गर्दा गरेको हुन्छ, nuclear reticulum or chromatin fibre, पानी जस्तो फ्लुइड जुन छ यहाँ पदार्थ, that is nucleoplasm.
र तिमीहरू बसेर टिभी हेरेर यो जुन हेर्दैछौ भने पनि आमालाई हुन्छ कि बाबालाई हुन्छ कि र तिमीहरूलाई पनि आफूलाई पनि क्वेसन सोध्नु के मैले सेल नेकेड आईले देखेको छु भनेर। त्यहाँ क्वेसन सोद्धाखेरि धेरैपट्टिबाट आउला अरे, देखेको छुइनँ, देखेको छु। जेसुकै भए पनि किचनमा जो छ त्यसलाई भनिदिनु, आमा मम्मीलाई हुन्छ कि बाबालाई हुन्छ कि दिदीलाई हुन्छ कि आज अन्डा फ्राई खान्छु भनेर। र त्यो टिभी हेर्दा हेर्दा अन्डा फ्राई गरेर आउँदाखेरि जुन त्यो पहेँलो रानी छ त्यो चाहिँ हामी त्यसकै विषयमा पढ्दैछौँ अहिले हामी, that is nucleus. र यो न्युक्लियस जब अर्गनाइज्ड भनेर मैले भने अरे, ORGANISED, organise nucleus भन्नुको मतलब यो सबै चारवटा कुरोले बनिएको न्युक्लियस हुनु पर्यो। र अर्गनाइज्ड न्युक्लियस चाहिँ हामी कुन सेलमा पाउँछौँ भन्दाखेरि eukaryotic, you advance karyo nucleus, advance nucleus जस्तै हामीहरूमा प्लान्ट्स एन्ड एनिमल्स, यो सबमा अर्गनाइज न्युक्लियस हामीले पाउँछौँ। प्रोकाइरोटिक, प्रो भन्नुको मतलब प्रिमेटिभ, उहिलेको। तिमीहरूलाई त्यहाँबाट देख्नु अलिक साह्रो पर्छ होला, तर जतिसक्दो मेरो साउन्डले पनि कोसिस गर्नु। Prokaryotic, primitive type of nucleus which is found in bacteria, ब्याक्टेरियाहरूमा हामीले पाउँछौँ। तर आज हामी यसमा कन्सन्ट्रेट गर्नेवाला छौँ। अर्गनाइज्ड न्युक्लियस चारवटा कुरोले बनिएको हुँदो रहेछ। र यो न्युक्लियस जब हामीले यो डिभाइडिङ कन्डिसनमा जब पस्दा यो जुन न्युक्लियर रेटिकुलम जुन छ, न्युक्लियर रेटिकुलम जुनलाई चाहिँ क्रोमेटिन फाइबर पनि भनेर मानिन्छ, खासमा यो के रहेछ भन्दाखेरि यो चाहिँ केही पनि होइन रहेछ, अनफोल्डेड डिएनए। अब यहाँ नयाँ है डिएनए भनेर त। एनिवे, न्युक्लियर रेटिकुलम केही पनि होइन रहेछ। जुन डिएनए भन्ने एउटा चिज छ त्यो चाहिँ अनफोल्डेड कन्डिसनमा, खुलिरहेको कन्डिसनमा ऊ डिजल्भ फर्ममा बसेको हुँदो रहेछ। तर जब ऊ सेल डिभिजनमा पस्दाखेरि ऊ कन्डेन्स्ड हुन्छ, एक्युमुलेट हुन्छ, त्यति बेला चाहिँ ऊ फोल्ड हुन्छ, फोल्डेड फर्ममा आउँछ, फोल्डेड डिएनए फर्ममा आउँछ, that is chromosome. र मेरो फर्स्ट इन्टेन्सन तिमीहरूलाई के बुझाउनु थियो भन्दा न्युक्लियर रेटिकुलम अथवा क्रोमेटिन र क्रोमोजोममा रिलेसन के छ। Nuclear reticulum network found in nucleoplasm, which is actually the unfolded condition of DNA. During cell division, cell divide हुँदाखेरि यो जुन unfolded condition of DNA, they got condensed, which is known as chromosome. Stage मात्रै रहेछ उसको, भिन्दै भिन्दै स्टेजमा उसलाई भिन्दै भिन्दै नामले मात्रै बुझेको रहेछ र अहिले नाम दिएको रहेछ। र यहाँ हाम्रो दुईटा नयाँ नाम आयो, that is DNA and chromosome. र फेरि एकखेप बुझाइँदैछु, कन्टिन्युटी अफ लाइफमा सबसे पहिला हामीले organelles, which is also known as brain of cell भनेर जुन हामीले प्रिभियस क्लासमा पढ्थ्यो, न्युक्लियस किन ब्रेन अफ सेल्स तिमीहरूलाई थाहा छ। र यो न्युक्लियसमा डोरी जस्तो चिजहरू देखा पर्दो रहेछ, त्यसलाई भनिँदो रहेछ क्रोमेटिन फाइबर। त्यो क्रोमेटिन फाइबर कन्डेन्स्ड फर्ममा चाहिँ त्यसलाई नै भनिँदो रहेछ chromosome. Actually chromo means colourful, zome भनेको बडी, कलरफुल झिल्के मिल्के बडीलाई चाहिँ क्रोमोजोम भनेर उहिलेको साइन्टिस्टहरूले नाम दिएको थिएछ। र अलिकति यहाँ स्लाइडमा क्रोमोजोमको विषयमा ओम्निस, मलाई यो ओम्निस सेलुला भन्नुको मतलब हाम्रो जति पनि यो खास म मेन लाइनमा पस्दा यो राम्रो बुझाइन्छु। Every cell is derived from pre existing ones. हाम्रो बडीमा जति पनि सेल्सहरू चाहिँ पहिला जुन एउटैबाट बन्नेको भनौँ न, र जसरी सेल डिभाइड हुँदै नम्बर अफ सेल्स बढ्छ, that is known as hyperplasia. यो चाहिँ अलिकति तिमीहरूको अब्जेक्टिभहरूमा हेल्प होस् भनेर मैले यहाँनिर inter relationship among chromosome and nuclear reticulum, that is chromatin. Chromatin अघि भनिहालेँ, nuclear protein threads consisting of DNA and protein. Each folded unit of DNA and protein is called, यो अहिले न्युक्लियोसोमको विषयमा गराइन्छु। क्रोमोजोम पहिला गइहाल्यो। Chroma colorful soma body, Waldeyer in 1888 discover भएको। यसलाई डिफाइन गर्दा the intranuclear, intra means nucleus भित्र भएको जिन, त्यहाँ अझ एउटा वर्ड आयो, that is gene bearing self dividing fixed number. उनीहरूकोमा क्यारेक्टर के हुँदो रहेछ, यो क्रोमोजोममा आफै डिभाइड हुने क्षमता राख्दो रहेछ। साथसाथै हरेक स्पिसिजमा फिक्स्ड नम्बर हुनु पर्यो। हामी humans, we belongs to same species. हामी जति पनि मान्छेहरू छौँ, हाम्रोमा नम्बर अफ क्रोमोजोम फिक्स छ। Rod shape structure which becomes clearly visible during metaphase known as chromosome. Cell division को स्टेजेस हो, that is metaphase, हामी आउँदो क्लासमा गर्नेवाला छौँ। तर यहाँबाट माध्यमिकमा झन्डै 4-5 खेप सोधेको छ, तिमीले क्रोमोजोम हेर्नु मन पर्यो भने कुन स्टेज अफ सेल डिभिजनमा हेर्छौ भनेर क्वेसन धेरै आएको थियो। Chromosome is clearly visible during metaphase. यो फेजमा चाहिँ क्रोमोजोम एकदमै मजाले देखिन्छ र यसको स्ट्रक्चर मैले यो डाउनलोड गरेर, नेटबाट डाउनलोड गरेर यहाँनिर डिएनए यो जुन छ आर्महरू यिनीहरूको हात जस्तो क्रोमेटिड र यो दिदी बहिनी सिस्टर क्रोमेटिड भेटिने जग्गा जुन चाहिँ सबसे इम्पोर्टेन्ट छ याद गर्नुपर्ने, that is centromere. यहाँबाट क्वेसन सोधेको छ प्राय, in which part of chromosome, क्रोमोजोमको कुन पार्टमा दिदी बहिनी, दिदी बहिनी त भनेको छैन, sister chromatid meet each other, that is centromere. सेन्ट्रोमियरमा चाहिँ दिदी बहिनी आर्महरू, क्रोमोजोमको आर्महरू भेट हुँदो रहेछ। यो पोइन्ट याद गरिराख, किनभने आउँदो क्लासमा मलाई यो पोइन्ट लिएर धेरै कुरो भन्नु छ। र जुन सेन्ट्रोमियर अघि मैले भने त्यसको आधारमा क्रोमोजोम कति प्रकारको रहेछ, types of chromosome based on position of centromere. कोही बेला क्वेसन सोधिन्छ, write the types of chromosome, तर त्यहाँ पछाडि केमा छ, के आधारकोमा चाहिँ उनीहरूलाई छुट्याएको छ, त्यो चाहिँ राम्रो हेर्नु। That is centromere, अघि जुन सिस्टर क्रोमेटिड भेट्ने जग्गा, दुईटा आर्म भेट्ने जग्गा, त्यो सेन्ट्रोमियरको पोजिसन हेरेर क्रोमोजोम चार प्रकारको हुन्छ। र यो त 3D structure भएर साह्रो पऱ्यो भने एउटै आर्ममा बुझाउँदा पनि हुन्छ। सेन्ट्रोमियर या बिचको इक्वल लाइनमा छ, इक्वेटोरियल रिजनमा छ, बिचमा छ भने मेटा भयो, बराबर भनेको मेटा। बिचदेखि अलिकति माथि अलिक तल भन्नुको मतलब बिचको छेउको, that is सब मेटा। अलिकति बिचमा चाहिँ होइन, तर अलिकति एउटा अलिकति मात्रै एक्रो एक्रो मिन्स पुच्छरको छेउको। सपोज यो पुच्छर भयो अरे, यो पुच्छरको छेउको एक्रो, पुच्छरमै छ भने चाहिँ टेलो। र हामीले अहिले टाइप्स अफ क्रोमोजोम हेऱ्यौँ, केमा छुट्टाएको रहेछ भन्दाखेरि यसलाई पोजिसन अफ सेन्ट्रोमियरको आधारमा मेटा, सबमेटा, एक्रो, टेलोसेन्ट्रिक। क्रोमोजोमको फङ्सन हेरेर, उसको काम हेरेर क्रोमोजोम दुई भागमा बाँडेको छ। सेन्ट्रोमियरको पोजिसन हेरेर चारवटा भयो, उसको काम हेरेर चाहिँ क्रोमोजोम दुई भागमा, वान is अटोजम। अटोजम भन्नुको मतलब बडी, जुन क्रोमोजोमले हाम्रो बडी क्यारेक्टर डिटरमाइन्स गर्छ। जब हामी आमाको गर्भमा बनिँदै गर्दा बाबाले आएर भुँडीको छेउमा आएर तेरो दुईटा हात, तेरो दुईटा कान भन्दैन। दुईटा हात बनाउने, दुईटा खुट्टा, कतिवटा नाक, कतिवटा आँखा, त्यो सबै बनाउने एउटा म्याप चाहिँ कसले ट्राई गर्छ, बनाउँदै गरेको हुन्छ? अटोजमले। भन्नुको मतलब controls the somatic character of the body. हाम्रो बडीको क्यारेक्टर डिटरमाइन गर्ने चाहिँ अटोजम भयो। घोरले स्वर निकाल्ने कि सुरिलो स्वर निकाल्ने? Allosome, that is sex chromosome. केटा निकाल्नु पर्ने हो कि केटी जन्मिनु पर्ने हो कि केटा जन्मिनु पर्ने, अलोजम। र यो अलोजमको विषयमा यहाँ तिमीहरूले देखिरहेको छौ, एक्स एक्स केटीमा फिमेल, एक्स वाई मेल। भन्नुको मतलब फिमेलमा चाहिँ फिमेलको सिम्बल ऐना हेर भनेको, त्यसो भनेको होइन, याद गरोस् भने मात्रै। मेल, फिमेलमा हो भने चाहिँ 44वटा अटोजम बडी क्यारेक्टर डिटरमाइन गर्ने प्लस एक्स एक्स। मेलमा हो भने चाहिँ 44वटा हाम्रो बडी क्यारेक्टर डिटरमाइन गर्छ प्लस एक्स वाई। यो जुन वाई छ मेल क्रोमोजोम, जुनलाई चाहिँ धेरै सोधिबस्छ एक्जाममा र मेडिकल स्टुडेन्टले पनि हेर्दैछ भने उनीहरूलाई थाहा भयो होला। यो वाई जुन छ that is known as holandric chromosome. Holandric chromosome भन्नुको मतलब चाहिँ मेस्कुलिन, केटाको क्यारेक्टर बोकेर आउने, दारी पलाउने, जुङ्गा पलाउने, घोर्ले स्वर, त्यो सबै चाहिँ त्यो क्रोमोजोममा बसेको हुन्छ र त्यो क्रोमोजोम मेल क्रोमोजोमलाई होल्यान्ड्रिक क्रोमोजोम भनिन्छ। योपालिको माध्यमिकको क्वेसनमा karyotype of male and female लेख्दाखेरि लेख्नु भनेर आएको थियो, यो प्रकारले लेखेको हुनुपर्थ्यो, 44 plus double X, 44 plus XY। र हामीले क्रोमोजोमको प्रकार पढ्दा नम्बर 1 सेन्ट्रोमियरको पोजिसनमा पढ्यौँ। सेन्ट्रोमियरको पोजिसन अनुसार क्रोमोजोम चार प्रकारको हुँदो रहेछ। अर्को चाहिँ हामीले क्रोमोजोमको फङ्सन हेरेर पढ्यौँ, दुई प्रकारको, one is autosome and another one is allosome, that is sex chromosome. हाम्रो ह्युमनमा 46 or 23 pairs फिमेलको त्यहाँ अघि उयो लेखाएको छु, ड्रोसोफिला फ्रुट फ्लाई 08। अघि हामी क्रोमोजोमको डेफिनेसन पढ्दा हरेक स्पिसिजमा नम्बर अफ क्रोमोजोम फिक्स्ड हुनुपर्छ। 46 or 23 pairs, fruit फ्लाईमा 8, P प्लान्टमा 14, honey bee मौरीमा 32। र यहाँ मैले अलिकति यो बिर्सिन्छु कि भनेर यहाँ लेखिरहेको छु। क्रोमोजोम सेटमा पाइन्छ, जस्तै 46, 46 2 को मल्टिपल्स 2 इन्टु 23। यो जुन 23लाई एन मान्यो, जुन सेलमा वान सेट अफ क्रोमोजोम छ अरे, त्यो स्टेजलाई डिप्लोइड। जस्तै ड्रोसोफिलाको 2 8 छ, उसो भए एनको भ्यालु कति हुनु पर्यो? 4। सेटमा क्रोमोजोम प्रेजेन्ट छैन, हाफ नम्बर अफ क्रोमोजोम मात्रै प्रेजेन्ट छ। 46 को आधी 23 मात्रै छ, 8 को आधी 4 मात्रै छ, पी प्लान्टको 14 को बदली 7 मात्रै छ, मौरीको 32 को बदली 16 मात्रै छ। भन्नुको मतलब एन क्रोमोजोम मात्रै बोकेर बसेको छ सेलले। त्यति बेला चाहिँ त्यसलाई भन्छ ह्याप्लोइड, ह्याप्लोइड स्टेज। भन्नुको मतलब ह्याप्लोइड र डिप्लोइड जुन छ यो चाहिँ set of chromosome present in the cell. Haploid, hap भनेको आधी, डिप्लोइड 2। र फुल सेट अफ क्रोमोजोम छ, that is diploid, haploid half. जेनेटिक्समा काम दिन्छ यो, राम्रो ध्यान दिइराख्नु। र क्रोमोजोम केले बन्नेको रहेछ? अघि हामीले यहाँ धेरै वर्ड नयाँ आएको थियो नि, जिन भन्ने, डिएनए भन्ने के के रहेछ। र म कोसिस गर्छु कम्पोनेन्ट्स पढाउँदाखेरि तिमीहरूलाई त्यो सब कुरो बुझाउँदै जाने। जुन हाम्रो कलरफुल बडी क्रोमोजोम थियो, यो जुन क्रोमोजोम छ न्युक्लिक एसिड र प्रोटिनले बनाएको हुन्छ। यो न्युक्लिक एसिड र प्रोटिन जुन छ, प्रोटिनको विषयमा सकिहाल्छु। यो प्रोटिन दुई प्रकारको हुन्छ, एउटा भयो हिस्टोन। यो हिस्टोन चाहिँ कस्तो खालको प्रोटिन हो भन्दा बेसिक इन नेचर। यो बेसिक इन नेचर हुन्छ। मेडिकल स्टुडेन्ट क्लास 12 जो चाहिँ मेडिकलमा प्रिपरेसन गर्दछ, राम्रो याद गरेर राख्नु, यो तिमीहरूलाई पनि काम लाग्छ। हिस्टोन जुन छ यो चाहिँ डिएनएसँग लिङ्क हुन्छ। यो प्रोटिन अर्को चाहिँ हुन्छ नन हिस्टोन, एसिडिक। यो एसिडिक इन नेचर हुन्छ, यो चाहिँ आरएनएसँग लिङ्क हुन्छ। र प्रोटिन दुई प्रकारको हुँदो रहेछ, histone, non histone. Histone that is basic in nature, non histone acidic in nature. र क्लास 10 को स्टुडेन्टहरूले ध्यान दिनुपर्ने यहाँ न्युक्लिक एसिड, यो न्युक्लिक एसिड जुन छ यसको तिनवटा मेन पार्ट्स छ। पेन्टोज पाँचवटा भनेको, सुगर, नाइट्रोजिनस बेस अहिले फस्फेट रेडिकलै लेखिरहेको छु। पेन्टोज सुगर मिन्स पाँचवटा कार्बनले बनिएको सुगर, नाइट्रोजनस बेस र फस्फेट रेडिकल लेखे। यही फस्फेट रेडिकल चाहिँ एक्वस सल्युसनमा, पानीमा ऊ जब उयो गर्दाखेरि उसले हाइड्रोजन आयन लुज गर्छ। हाइड्रोजन आयन जसले डोनेट गर्छ, तिमीहरूले क्लास 9मा पढ्यो, त्यसलाई एसिड भनिन्छ भनेर फस्फोरिक एसिड। अब चाहिँ त्यहाँ एक्वस सल्युसनमा त्यही फस्फेट रेडिकल चाहिँ हाइड्रोजन लुज गरेर they forms into phosphoric acid। यो पेन्टोज सुगर पाँचवटा कार्बनले बनिएको जुन सुगर छ, नाइट्रोजनस बेस, फस्फोरिक एसिड, यो डल्लैलाई एकैचोटि भन्नु पर्यो भने न्युक्लियोटाइड। उसो भए न्युक्लिक एसिड के रहेछ? Polymers of nucleotide. Nucleic acid केही पनि होइन रहेछ, polymers, POLYMERS, polymers of nucleotide। जस्तै यो भित्ता सम्झ न्युक्लिक एसिड अरे, कसको पोलिमर्स भन्दाखेरि इँटाको। र उसमा इँटा चाहिँ के भयो? मोनोमियर्स भयो। इँटा चाहिँ के भयो? मोनोमियर्स। त्यसरी नै यहाँ न्युक्लियोटाइड चाहिँ मोनो, एउटै खालको, धेरै न्युक्लियोटाइडहरू मिलेर चाहिँ न्युक्लिक एसिड बनाइँदो रहेछ। र न्युक्लियोटाइड जुन छ, फस्फोरिक एसिडलाई मैले डिलिट गर्दै न्युक्लियोटाइडमा फस्फोरिक एसिडलाई घटाइदिएँ। भन्नुको मतलब सुगर र यो सुगर र नाइट्रोजनस बेस मात्रै कुरा गर्नु हो भने चाहिँ त्यति बेला उसलाई भन्नुपर्छ न्युक्लियोसाइड। डिफरेन्स बिट्विन न्युक्लियोसाइड र न्युक्लियोटाइड आइबस्छ, राम्रो ध्यान दिउँ। न्युक्लियोसाइड चाहिँ combination of sugar with nitrogenous base. If nucleoside is added with phosphoric acid, they are known as nucleotide. भन्नुको मतलब न्युक्लियोसाइडमा प्लस फस्फोरिक एसिड चाहिँ एड गरिदिँदाखेरि त्यति बेला बनिँदो रहेछ न्युक्लियोटाइड। र हामीले अहिले के पढ्यौँ भन्दा क्रोमोजोमको components, chemical components, nucleic acid र प्रोटिन। प्रोटिन दुई प्रकारको, histone, non histone, basic, acidic in nature। Nucleic acid polymers of nucleotide। Nucleotide भनेको केले बनेको हुँदो रहेछ भन्दा सुगर, नाइट्रोजनस बेस र phosphoric acid। Nucleotide without phosphoric एसिडलाई न्युक्लियोसाइड भनिँदो रहेछ भनेर हामीले पढ्यौँ। र second important thing is that pentose sugar are of two types. One is ribose, अर्को deoxyribose. पेन्टोज सुगर दुई प्रकारको हुँदो रहेछ, एउटा राइबोज भयो, एउटा डिअक्सीराइबोज। यसलाई बुझाउनु अलिक स्ट्रक्चरमा मलाई सजिलो पर्छ होला। पाँचवटा कार्बन चाहियो, बन्डहरू यो भयो, एउटा त अक्सिजनले लिएर गइहाल्यो, यहाँ कार्बन छ, झन्डै झन्डै एन्भलप जस्तो भयो। एनिवे, यो स्ट्रक्चरमा नम्बरिङ दिँदाखेरि कार्बन 1, 2, केमिस्ट्रीमा पढ्यो तिमीहरूले, यहाँ पढ्नेवाला छौ, 5।
यो म अहिले राइबोज सुगरको स्ट्रक्चर बनाएर तिमीहरूलाई यसमा कतिवटा कार्बन, कतिवटा हाइड्रोजन र कतिवटा अक्सिजन हुँदो रहेछ त्यसको विषयमा पढाउँदैछु। सजिलो छ, त्यस्तो साह्रो छैन। 1, 2, 3, 4, 5, कार्बन 5वटा रहेछ। हाइड्रोजन गन्थ्यौँ अब, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10, हाइड्रोजन 10वटा रहेछ। अब अक्सिजन गन्थ्यौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। राइबोज सुगर 5वटा कार्बन, 10वटा हाइड्रोजन, अक्सिजन 5वटाले बनेको हुँदो रहेछ। डिअक्सीराइबोज, जुन चाहिँ डिएनए को हामीले फुल फर्म भन्दाखेरि पढ्छौँ, यो आरएनए भयो। Deoxy, D means absent, delete, oxy, oxygen delete गर्नुपर्ने। भन्नुको मतलब यो जुन सेकेन्ड कार्बन एटमबाटमा एउटा अक्सिजन मेटाइदिउँ न त, यो चाहिँ अघिको तिमीहरूको राइबोज भयो। एउटा अक्सिजन डिलिट गरिदिँदा सेकेन्ड कार्बन एटममा मेरो कार्बन 5वटा भयो, हाइड्रोजन 10वटा, अक्सिजन चाहिँ अब 5वटामा एउटा डिलिट गर्दा 4वटा मात्रै भयो। अब चाहिँ यो भयो डिअक्सी राइबोस। र डिएनए र आरएनएमा, डिएनएमा चाहिँ त्यो जुन सुगर छ त्यो सुगरमा एउटा अक्सिजन एटम कम्ती हुँदो रहेछ। र याद गर्नु, सेकेन्ड कार्बन एटममा एउटा अक्सिजन डिलिट भएछ भने चाहिँ डिअक्सीराइबोज सुगर हुँदो रहेछ। र जुन पेन्टोज सुगर छ दुई प्रकारको हुँदो रहेछ, एउटा भयो राइबोज, एउटा deoxyribose. Next, nitrogenous base, hetero aromatic भन्नुको मतलब गनाउने, अलिक सुगन्धित, एरोमेटिक हेटेरोसाइक्लिक कम्पाउन्ड हो which is formed by carbon and nitrogen chain. Aromatic heterocyclic compound, AERO। र यो जुन नाइट्रोजनस बेस छ, यो नाइट्रोजनस बेस दुई प्रकारको छ। One is purine, next is pyrimidine. Nitrogenous base दुई प्रकारको हुँदो रहेछ, एउटा चाहिँ प्युरिन, एउटा पाइरिमिडिन। प्युरिन जुन छ यो दुई प्रकारको, एडिनाइन, एडिनाइन भन्ने हामीले वर्ड फोटोसिन्थेसिस रेस्पिरेसनमा पनि पढ्छौँ। एडिनोसाइन ट्राइफोस्फेट, यो कम्पाउन्ड त्यहाँ पाइन्छ। एटिपी भनेर तिमीहरूले क्लास 9मा पढ्यौ, जुनलाई चाहिँ बायोलोजिकल एनर्जी करेन्सी भनेर मानिन्छ, हामीलाई एनर्जी सप्लाई गर्ने कम्पाउन्ड त्यहाँ पढ्यौँ adenine. Next is guanine. Pyrimidine तीन प्रकारको, साइटोसिन, थायामिन, जुन चाहिँ डिएनएमा मात्रै पाउँछ यो दुईटा चाहिँ। युरासिल आरएनएमा चाहिँ थायामिनलाई रिप्लेस गरेको हुन्छ युरासिलले। र हामीले अहिले के गर्यौँ भन्दाखेरि पाइरिमिडिन तीन प्रकारको, हुनु त डिएनएमा दुई प्रकारको मात्रै पाउँछ, आरएनएमा पनि दुई प्रकारको मात्रै। को चाहिँ हुँदा कसले रोल खेल्दो रहेछ भन्दा थायामिनले।
डिएनएमा हो भने चाहिँ साइटोसिन एन्ड थायमिन, आरएनएमा हो भने चाहिँ साइटोसिन एन्ड युरासिल मात्रै पाइन्छ। र यो चाहिँ भयो नाइट्रोजनस बेसको। यो नाइट्रोजनस बेस, यो सुगर मिलेर चाहिँ हाम्रो बन्यो एउटा न्युक्लियोसाइड। अब रह्यो हाम्रो यता फस्फेट ग्रुप छ, फस्फेट रेडिकल। तिमीहरूलाई थाहा भएकै कुरो हो, फस्फोरसको भ्यालेन्सी 5, दुईटा यो अक्सिजनले लिएर गयो, रह्यो OH, हाइड्रोक्सी ग्रुपले, एल्कोहल ग्रुपले तिनवटा भ्यालेन्सी लिएर आयो। यो जुन रेडिकल छ, अघि मैले भने नि फस्फेट रेडिकल, यसलाई चाहिँ किन चाहिँ फस्फोरिक एसिड भन्यो भन्दाखेरि एक्वस सल्युसनमा उसले यो हाइड्रोजनहरू डोनेट गर्छ। यो हाइड्रोजनहरू डोनेट गरेर चाहिँ उसको क्यारेक्टर एसिडको देखाउँछ। त्यो कारणले गर्दा उसलाई फस्फोरिक एसिड भनेर जानिन्छ। र क्रोमोजोममा उसको हामीले के पढ्यौँ भन्दाखेरि nucleic acid and protein. Nucleic acid न्युक्लियोटाइडले बनिएको हुँदो रहेछ, nucleotide, nucleoside and phosphoric acid. Nucleoside चाहिँ पाँचवटा कार्बनले बनिएको sugar and nitrogenous base. Purine, pyrimidine. र यसको अगाडि आज हामीले जति गऱ्यौँ त्यो कन्क्लुड गर्नु अगाडि म तिमीहरूलाई होमवर्क, अहिले लकडाउनमा प्रायः सबैजना घरमै छौ, यो एक दुईवटा होमवर्क ट्राई गर। र यहाँ क्वेसनहरूमा यो अहिले जति मैले क्वेसन सेलेक्ट गरेर आफैले कतिवटा उयो गरेको छु, यो क्वेसन चाहिँ के प्रकारको छ भन्दाखेरि यो क्वेसनहरू चाहिँ तिमीहरूको उयसमा तिनवटा चिजमा डिपेन्ड गरेर बनाएको छ। यो खालको क्वेसन केमा बेस छ भन्दाखेरि एउटा क्रिटिकल थिङ्किङ, अर्को चाहिँ डिसिसन मेकिङ, प्रब्लम सल्भिङ। यो तिनवटा कुरोमा बेस गराएर कतिवटा आन्सर तिमीहरूले किताबमा पाउँदैनौ र मैले बुझाएको राम्रोसँगले यो भिडियो हेरिसकेर कतिवटा एटेम्प गर्न सक्छौ, कतिवटा चाहिँ डाइरेक्ट यो जो प्रब्लम सल्भिङहरू चाहिँ त्यो क्वेसनहरू डाइरेक्ट पाउन सक्छौ तिमीहरूले किताबमा। जस्तै number 1 question, a pair of related terms is given below. On the basis of the relation in the first pair, write the suitable word in the gap of the second pair. जस्तै योपालि यो खालको क्वेसन धेरै पसेर आएको थियो माध्यमिकमा। मैले अघि त्यहाँ समयको अभावले गर्दा अलिकति यो नाइट्रोजनस बेस को को कम्बाइन हुन्छ त्यसको विषयमा बताएन। एडिनाइन चाहिँ थायामिनसँग कम्बाइन हुन्छ भने गुआनिन चाहिँ कोसँग हुँदो रहेछ, त्यसको राम्रो हेरेर एकखेप टेक्स्ट तिमीहरूले पनि पढ्छौ, टेक्स्ट पढिसकेर लेख्न ट्राई गर्छौ। Choose the odd one out. अघि मैले अर्ग्यानेलको विषयमा बताएको छु। सेन्ट्रोजोम, सेन्ट्रोमियर, सेन्ट्रल, यो तिनटामा को चाहिँ अड छ, अनौठो छ? डिफरेन्स बिट्विन या distinguish between DNA and RNA on the basis of. अहिलेको डिफरेन्स जुन तिमीहरूले 5 मार्क्सको क्वेसन भेट्छौ लाइफ साइन्समा, प्रायः यो खालको क्वेसनहरू आउँछ। भिन्नता लेख, तर के को आधारमा उनीहरूले मेन्सन गरेको हुन्छ। Number of oxygen atom present in pentose sugar, oxygen एटमको नम्बरको अनुसार उनीहरूलाई छुट्याउ अरे। नाइट्रोजनस बेसको आधारमा, स्ट्रक्चरको आधारमा, जुन चाहिँ आज मैले डिस्कस गरेन किन म नेक्स्ट क्लासमा गर्नेवाला छु। र उनीहरूको काम, फङ्सन, जिन, पहिल्यैदेखि यो वर्ड हामीले पढ्यौँ, मैले एक्सप्लेन गरेन, यो तिमीहरूको काम हो। किताब खोलेर जिनको विषयमा पढ। नेक्स्ट क्लास म इन्टरेक्टिभ सेसनमा आशा गर्छु यो जिनको क्लासमा जिन बुझाउने। Write the relation between gene and DNA. Who proposed the double stranded model of DNA? State the importance of cell division. यतिको र यहाँ मेरो नम्बर दिइरहेको छु। यो नम्बरको आधारमा, यो वाट्सएप नम्बर हो, क्वेसन सोध्नु सक्छौ। गुड मर्निङ, गुड आफ्टरनुन होइन, सब्जेक्ट रिलेटेड केही कसैलाई केही प्रब्लम भयो भने मलाई टेक्स्ट गर्नु सक्छौ। नेक्स्ट क्लास म तिमीहरूको लागि इन्टरेक्टिभ सेसन, जस्तै कसैको केही क्वेसन रहेको होला या सर मैले बुझाउनु पाएन होला आज, त्यसको विषयमा तिमीहरूले मलाई क्वेसन गर्न सक्छौ। नेक्स्ट क्लासमा तिमीहरूलाई तिमीहरूकै क्वेसनको विषयमा आन्सर दिने कोसिस गर्छु। नडराउ, म तिमीहरूको नाम डिस्क्लोज गर्दिनँ। त्यसले गर्दाखेरि नेक्स्ट क्लास चाहिँ थ्रु सोसियल मिडिया नै हामी इन्टरेक्टिभ हुने कोसिस गरौँ। Thank you.